दर्शकवृन्द, आज हामी हजुरहरूलाई यहाँ दिलाराममा लिएर आएको छौँ र दिलाराममा विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा भाग 2 ले जो छ एनआरसीको विरोध गरेर यहाँ आज उहाँहरूले पैदल यात्रा गरिरहेको छ। र विशेष गरेर हजुरहरूलाई जनाइदिउँ कि पैदल यात्रा आज यहाँ दिलाराममा आइसकेको छ र अध्यक्ष जो छ बिनय तामाङज्यू पनि यहाँ स्वयं हुनुहुन्छ र उहाँलाई हामी प्रश्न तेर्साउनेछौँ कि हामी गोर्खाहरूले जसो एनआरसीको विरोध किन गर्नु पर्यो भन्ने हामी उहाँहरूलाई प्रश्न तेर्साउनेछौँ। र बिनय तामाङ पनि यहाँ हुनुहुन्छ र बिनय तामाङलाई हामी सिधा हाम्रो एसटिभीले जसो सिधा हामीले प्रश्न राख्नेछौँ यसलाई। र आउनुहोस्, हामी उहाँसँग प्रश्न राख्नेछौँ।
गोर्खा जय गोर्खा,
र यति बेला हामीसँग हुन्छ, आउँछ यति बेला विनयजी हुनुहुन्छ हामीसँग है।
जय गोर्खा, जय गोर्खा।
र दाजु है, हामी गोर्खाहरूले एनआरसीको विरोध किन गर्नु पर्यो त?
धर्मको नाममा राजनीति गर्नु बीजेपी सरकार बन्द गर।
विशेष गरेर एनआरसीबाट जुन तपाईँले म ज्वलन्त उदाहरण एउटा के दिन चाहन्छु भने आसाममा 2015मा  जुन एनआरसी लागियो, तत्पश्चात 4 वर्ष बादमा त्यहाँ 19.5 लाख आम नागरिकलाई यहाँको पक्का एउटा नागरिक जो चाहिँ कैयौँ सयौँ वर्षदेखि उसको बाजे बराजु च्याप्रुदेखि बसेकोहरूलाई आज भारतको नागरिकतादेखि बाहिर हटाएको छ।
धर्मको नाममा राजनीति गर्नु बीजेपी सरकार बन्द गर। Amit Shah go back. NRC लगाएर गोर्खालाई विदेशी बनाउने षड्यन्त्र बन्द गर। एनआरसी लगाएर गोर्खालाई विदेशी बनाउने षड्यन्त्र बन्द गर। We want justice. न्याय चाहियो, न्याय दे.
एउटा सानो उदाहरण मात्रै हो। त्यसले गर्दाखेरि आज यो केवल आसाममा होइन, सम्पूर्ण भारतवर्षभरि लागू गर्ने एउटा केन्द्र सरकारको एउटा उनीहरूको निर्णय छ।
केन्द्र सरकार न्याय दे. We want justice. We want justice.
साथसाथै यसलाई अझै मजबुत बनाउनको निम्ति अस्ति भर्खरै मात्र सिटिजनसिप एमेन्डमेन्ट बिललाई एक्ट बनाइदियो, जसले झन् यहाँको खाँटी नागरिक चाहिँ अब विदेशी हुनु आँटेको छ अनि बाहिरबाट आउने शरणार्थीहरू चाहिँ एक नम्बर नागरिक हुन लागिरहेको छ।
BJP सरकार हाय हाय, बीजेपी सरकार हाय हाय। अब एनआरसी लगाएर विदेशी बनाउने षड्यन्त्र बन्द गर। बीजेपी सरकार धर्मको नाममा राजनीति गर्नु बन्द गर।
र यो केवल पहाडमा मात्रै यसको विरोध छैन, अहिले तपाईँहरूले देख्नुहुँदैछ सर्वभारतीय स्तरमा यसको विरोध गरिँदैछ। जो इन्टेलेक्चुअल सेक्सन छ उहाँहरूले पनि गर्दैछ, युवाहरूले पनि गर्दैछ, सबै सबै वर्गकोले गर्छ, सबै धर्मकोले। आज भारतको संविधान एउटा होली बुक हो, एउटा धार्मिक ग्रन्थ भनिन्छ एउटा देश चलाउनलाई। त्यो धार्मिक ग्रन्थलाई, होली बुकलाई पनि कन्स्टिट्युसनलाई पनि ताकमा राखेर कन्स्टिट्युसनको विरोधमा अनकन्स्टिट्युसनल स्टेप उठाएर केन्द्रमा रहेको भारत सरकारले यहाँनिर एउटा विभाजित राजनीति गर्दैछ। र यसको विरोधमा आज हामीले धेरै दिनदेखि हामीले विरोध गर्दैछौँ। तथापि आज हामीले पदयात्रा खरसाङसम्म निकालेका हौँ र 5 तारिक जनवरीमा फेरि खरसाङ मोटर स्ट्यान्डदेखि हामी दार्जिलिङ मोडसम्म जान्छौँ।
सेन्ट्रल गभर्मेन्टले त भन्दैछ कि डराउने जरुरत छैन, किनभने यसमा त सबको घरमा भोटर कार्डहरू यस्तोहरू त छ भन्ने कुराहरू गर्दैछ।
हेर्नुहोस्, तपाईँले जुन प्रक्रिया छ आसाममा, त्यो आसामको प्रक्रिया हेर्दाखेरि त्यहाँ 14वटा तपाईँले कागज बुझाउनुपर्छ। र आज आसाममा 1971 सालको आसाम केन्द्र सरकार र आसाम सरकारको जुन त्रिपक्षीय सम्झौता भएको थियो त्यसमा कट अफ इयर 1971 राखियो, तर रहल राज्यहरूमा 1950 राखेको छ। त्यसमा 14वटा कागज बुझाउनेमा एउटा जमिनको कागज पनि हो, एउटा लिगेसी डाटा भन्छ, जसले पुर्खाहरूको बाउ बाजे बराजुको हामीले कागज देखाउनुपर्छ। तर यदि त्यो देखाउनु सकेन भने तपाईँ स्वत एउटा डाउटफुल भोटरमा चाहिन्छ, डाउटफुल भोटरबाट पनि तपाईँलाई फेरि एक्जामिन गरेर डिटेन्सन क्याम्पमा लगिन्छ। त्यस पश्चात यो फरेन ट्राइब्युनल्स भन्नेहरू छ, यो कुरा हुँदैछ। र आज हाम्रोमा यहाँनिर 87.2% जमिन सरकारी जमिन छ जहाँ हामी बसोबासो गर्दैछौँ। चाहे चिया बगान होस्, चाहे सिङ्गुना बगान होस्, चाहे डिआई फन्ड डेभलपमेन्ट एरिया होस्, चाहे वन बस्ती होस्, चाहे म्युनिसिपालिटीको लिज ल्यान्ड होस्, त्यसले गर्दाखेरि भोलि यहाँनिर अन्धकार हुन्छ र हाम्रो जनतालाई एकदमै नराम्रो असर पर्छ र हाम्रो जनताहरू यहाँबाट बाहिरिनुपर्छ भन्नेको खातिरमा हामीले यो विरोध गरेका हौँ।
सिएमा त भन्दैछ कि यो कसैको नागरिकता छिन्ने होइन, हामीले नागरिकता दिने हो भनेर भन्दैछ।
हेर्नुहोस्, सिटिजनसिप एमेन्डमेन्ट बिल, सिटिजनसिप 1955 सालमा लागियो, त्यस पश्चात एमेन्डमेन्ट भएर योपालि लागियो। तर यो एमेन्डमेन्ट भइसकेर फेरि आज गोर्खाहरूलाई, विशेष म गोर्खाहरूको प्रसङ्गमा भन्छु भने अमित शाहले के भने हाउसमा भन्दाखेरि लोकसभा र राज्यसभामा कि गोर्खाहरूलाई कुनै असर पर्दैन, किनभने 1950 सालको भारत नेपाल मैत्री सन्धि छ। अब त्यसले के भन्दैछ भने तिमीहरू यहाँको चाहिँ होइन, तर तिमीहरू नेपालबाट आएको, त्यो मैत्री सन्धि अन्त आएको भन्नुको मतलब हामी यहाँको नागरिकता छैन भनेपछि हामीलाई झन् अप्ठ्यारो पर्छ, नागरिकता दिँदैन। त्यसले गर्दा रेसिप्रोकल भन्ने जुन क्लज छ त्यो आधारमा हामीलाई दिन्छ र आज हामी यसको विरोध गर्दैछौँ, किनभने 1950 सालभन्दा अगाडि यहाँ सुगौली सन्धिहरू भएको छ। हामी यहाँ जमिनसँग आएको 1950 पछाडि आएको होइन र त्यसले गर्दाखेरि यो 1950 सालको सन्धिलाई उनीहरूले एउटा केन्द्र सरकारले देखाउँदैछ र यसको पनि हामी विरोध गर्छौँ। र हाम्रो भनाइ चाहिँ के छ भने गोर्खाहरूलाई चाहिँ ओरिजिनल इनहेबिटेन्टको दर्जा दिनुपर्छ यो भारत सरकारले। यो चाहिँ भने जबसम्म यो कुरो हुँदैन हाम्रो विरोध जारी नै रहन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई जानकारी राख्नु। र दर्शकवृन्द, यति बेला हामी जसो बिनय तामाङज्यूसँग बातचित गरिरहेछौँ र यसको प्रत्यक्ष रूपमा हजुरहरूलाई यसको दृश्यहरू पनि हामी खरसाङसम्म हामी देखाउने प्रयास गर्नेछौँ र यतिन्जेलसम्म हजुरहरूले हेर्नुहुँदैछ हाम्रो टेलिभिजन खरसाङ।
भारत सरकार न्याय दे। तेरो सपना तोइरा,